हामीलाई थाहा छैन हाम्रो जीवन लामो छ कि छोटो छ भनेर, तर हामीले जिउनको लागि निकै नै धेरै सङ्घर्ष गर्नुपर्छ। नमस्कार, म सृजना शाह, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर र आज मसँग को हुनुहुन्छ भनेर तपाईँ थाहा पाउनु भएको छैन तपाईँहरूले, किनकि म भन्न बाँकी नै छ, मैले भन्नु नै छ होइन त। यस, हामीसँग हुनुहुन्छ पर्ख पर्ख मायालुका गायक। यति भनिसकेपछि पक्कै पनि थाहा पाइसक्नु भएको छ हामीसँग कृष्णजी हुनुहुन्छ भनेर। धेरै कुरा नगरौँ उहाँको बारेमा, निकै नै ह्यान्डसम। सो हामी उहाँलाई स्वागत गरिहालौँ हाम्रो यस कार्यक्रममा है त। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you so much.
के छ हालखबर?
एकदम ठिक छु।
मैले सुरुमा भने जस्तै कतिको स्ट्रगल गर्नुभयो आफ्नो यो लाइफ जिउनको लागि?
डेफिनेटली अब लाइफ जिउनको लागि सबैले दुःख स्ट्रगल गर्नै पर्छ होइन। सो कृष्ण काफ्ले पनि यहाँसम्म आइपुग्नको लागि म आफैलाई पनि भोगेको कुरा हो, म आफैले भोगेको कुरा हो होइन। त्यत्तिकै कुनै पनि क्षेत्रमा एउटा सफलता हासिल गर्न असम्भव छ जस्तो लाग्छ मलाई होइन। डेफिनेटली कृष्ण काफ्लेले पनि धेरै स्ट्रगल गरेर आएको हो र गर्दै पनि छ।
घरमा खाना खानुहुन्न क्या?
किन
दुब्लो पातलो देखिरहेको छु नि त।
खाना खाएर मात्रै मोटाउने भन्ने पनि होइन होइन। खासमा म खासमा यत्तिकै रहिरहनको लागि म जिम जाने गर्छु खासमा। अलि मेरो फिजिकल एक्सर्साइज नै बढी हुन्छ होइन। त खाना खाएर मात्रै मोटाउँछ भन्ने कुरालाई पनि म मान्दिनँ।
अलिकति आफूलाई पातलो भयो या दुब्लो भयो जस्तो लाग्दैन?
अब हुन्छ कहिलेकाहीँ बिचमा बिरामी पनि भएँ म होइन। कहिले मोटाइन्छ कहिले दुब्लाइन्छ त्यस्तै भइरहेछ। तर धेरै मोटाउन चाहिँ म आफै रुचाउँदिनँ होइन, किनभने मैले देखिरहेको छु धेरै मोटो मान्छेहरू आफूलाई मेन्टेन गर्नलाई दुब्लो बन्नको लागि धेरै खर्च गरेको देखिरहेको हुन्छु मैले, तैपनि असम्भव भएको पनि देखिरहेको हुन्छु होइन। बिचमा अलिकति बिरामी भएर मात्रै थोरै बिरामी जस्तो देखियो होला, कामले पनि भागदौडले कार्यक्रमले यताउता भइरहेको छु होइन। त्यस कारणले गर्दाखेरि पनि अलिकति बिचमा बिरामी भएर दुब्लाएको चाहिँ हो म।
फेरि फ्यान फलोवरहरूलाई अलिकति चिन्ता हुन्छ कि तपाईँ बिरामी हुनुभयो भने,
अब अभियसली त्यो बिरामी हुँदा राम्रो गर्दाखेरि प्रतिक्रिया दिने राम्रा मान्छेहरू हुनुहुन्छ नै होइन। त्यस्तो चिन्ता हुने भन्ने त सायद हुँदैन होला होइन, किनभने मान्छे हो, कहिलेकाहीँ कहिले मोटाइन्छ कहिले दुब्लाइन्छ कहिले बिरामी भइन्छ कहिले राम्रो भइन्छ।
बिरामी भयो भने अब फेरि कृष्ण सरको गीत सुन्न नपाउने हो कि भन्ने अलिकति टेन्सन।
त्यस्तो पनि होइन, त्यस्तो पनि दुब्लाउने बित्तिकै गीत गाउनै नसक्ने भन्ने पनि होइन होइन।
होइन, बिरामी थिएँ भनेर भन्नुभयो नि त।
होइन, हल्का अब त्यो मौसम चेन्ज भइरहेछ होइन, यहाँको प्रदूषण त्यस्तै छ नि त, चिसो लाग्दैछ, मौसम चेन्ज हुँदैछ, हल्का आफू पनि एकदमै व्यस्त छु अनि रेस्ट गर्नलाई पनि अलिक मजाले टाइम नमिलेर पनि यस्तो भएको। खासमा खानपिन र अनि सुत्नको टाइमिङ अलिक मिलिरहेको छैन मेरो व्यस्तताले गर्दाखेरि। अनि अब खाना र सुत्न नै टाइमिङ नमिले पछाडि त्यो डेफिनेटली त्यो असर देखा पर्छ नि।
यसै गरी स्वास्थ्य लाभको कामना गर्छौँ हामी यतिखेर। यहाँ मैले चाहिँ सायदै तपाईँलाई पर्ख पर्ख मायालुबाट नै चिन्न थाले हो है। मैले चाहिँ उहाँले कतिको फेरि मलाई गाली गर्नु होला, कसो यो कृष्णलाई नचिन्ने भन्ने होला होइन, तर मैले पर्ख पर्ख मायालुबाट चाहिँ मलाई एकदमै राम्रोसँग चिनेको हो तपाईँलाई। त्यसपछि मैले चाहिँ तपाईँका गीतहरू सुने पनि होइन, एकदमै राम्रो लाग्यो। सो आफ्नो गीतहरू आफैले सुन्दा कहिलेकाहीँ नमजा लाग्छ कि लाग्दैन? यो गीत चाहिँ कस्तो नमिठो गाएछु जस्तो लाग्छ कि लाग्दैन?
अब तपाईँले क्वेसन पनि कस्तो गर्नुभयो भने एक त आफूले आफूले नमिठो गाइसके पछाडि त्यो गीत स्टुडियोबाटै रिजेक्ट हुन्छ, ओके नै हुँदैन होइन।
नै आफूले कहिले पछि एकदमै सुनिसकेपछि कुनै पनि गीत जति मिठो गीत पनि सुन्दा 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 वाक्क लागेपछि त्यो गीत सुन्न छोडिन्छ क्या होइन, नमिठो लाग्न थाल्छ कि। त्यस्तै कहिलेकाहीँ आफूलाई भएको छ कि छैन?
त्यस्तो चाहिँ भएको छैन होइन, किनभने डेफिनेटली यहाँनिर मजाक गरेर होइन यत्तिकै मजाक मजाकमा गाउँछु भइहाल्छ भनेर त्यसरी काम हुनेवाला छैन इन्डस्ट्रीमा होइन। एज अ बिग ब्यानरमा आफू एउटा गायकको रूपमा लिड रोल आफैले गाउँदैछु भने पछाडि त्यो मजाकले चल्दै चल्दैन डेफिनेटली होइन, किनभने गाउने मान्छे एक सय एक हुनुहुन्छ होइन, एउटाले बिगाऱ्यो सकेन भने अर्कोले गाउने अवसर पाउँछ होइन। त्यो कम्पिटिसनले गर्दाखेरि पनि आफूले जुन गीत गाउँदा पनि आफ्नो बेस्ट दिन खोजिन्छ होइन, र दिइन्छ पनि। सायद त्यो बेस्टलाई न्याय दिन सकेको कारणले नै त्यो गीत त्यो फिल्ममा रहन सफल हुन्छ होइन। त्यस कारणले त्यति मिहिनेत गरेर आइसके पछाडि डेफिनेटली मैले झुर गाएछु, यस्तो नमिठो गाएछु भन्ने त एउटा ठाउँ हुँदैन पनि। आफ्नो सिर्जना आफू जोडिसके पछाडि, आफूले त्यसमा मेहनत गरिसके पछाडि आफूलाई त्यो सिर्जना प्यारो लाग्छ, राम्रो लाग्छ होइन, नराम्रै भए पनि राम्रो लाग्छ भने पछाडि डेफिनेटली करोडौँ दर्शकले, श्रोतावृन्दहरूले सुन्नु भएको छ, हेर्नु भएको छ, मन पनि पराउनु भएको छ, राम्रो प्रतिक्रिया मात्रै पाइएको छ भने पछाडि त्यही नै रिजल्ट हो जस्तो लाग्छ मलाई।
त्यही नै रिजल्ट हो अभियसली पनि। अब तपाईँ जस्तो मान्छेले निकै नै मिठा गीतहरू गाइसकेपछि नराम्रो रिजल्ट या कमेन्ट हुन्छ भन्ने त हुँदैन, तर नराम्रो कहिलेकाहीँ आइ नै हाल्छ, सबै पोजिटिभ नै हुन्छ भन्ने पनि छैन होइन, नेगेटिभ पनि आइरहेको।
त्यो पनि हो, त्यो पनि हो। कतिलाई मैले गाएको गीतै मन नपर्न सक्छ होइन, सायद मैले भेटेको छैन तर हुनुहुन्छ होला होइन। मान्छेको यस्तो हुन्छ नि, आफ्नो आफ्नो रुचि हुन्छ होइन। कसैलाई पप मनपर्छ, कसैलाई गजल मनपर्छ, कसैलाई डान्सिङ मनपर्छ, कसैलाई आधुनिक गीत मनपर्छ, कसैलाई लोकदोहोरी मनपर्छ होइन। अनि लोकदोहोरी मनपर्नेलाई पप गीत मन नपर्न सक्छ, गजल सुन्नेले पपलाई गाली गर्न सक्छ, त्यस्तो नि गीत हुन्छ भन्न सक्छ होइन। आफ्नो इन्ट्रेस्टको कुराहरू त्यो भन्न पाइन्छ पनि
या फेरि कलाकारले निकै मिठा मिठा कुराहरू गर्न जान्दछन् कि फेरि कुरा गरेर साध्य नै हुँदैन।
होइन। यो सत्य कुरा नै हो फेरि होइन। त तपाईँले जसरी बनाएर चाहिँ बोल्न अलि आउँदैन बरु होइन, जे छ सत्य कुरा चाहिँ भन्न चाहिँ आउँछ बरु।
निकै नै मिठा सत्य कुरा हुन्छ नि। अब गीत सुनौँ न ल, एउटा सुरुमै सुनौँ न, पर्ख पर्ख मायालु।
ओके, मङ्गलम चलचित्रबाट होइन, भर्खरै स्टुडियोमा अब गीत गाएर रेकर्ड सकेर भर्खर बाहिर आएको छु होइन। रियाज भन्दा पनि भोकल अब त्यो माइकमा गाउँदाखेरि सुक्छ अलि बढी होइन, किनभने अलिकति गीत पनि आज फेरि अलिक गाह्रो गाह्रो गीत थियो होइन, एकदमै चिच्याउनु पर्ने, इनर्जी निकाल्नु पर्ने गीत थियो आज होइन। कुनै गीत सजिलो हुन्छ, छिटो सकिन्छ होइन। आज लङ टाइम नै म स्टुडियोमा रेकर्ड्स सम्पन्न गर्नलाई टाइम पनि लाग्यो मलाई होइन। भोकल अलिअलि सुकेको पनि छ होइन, तैपनि म तपाईँले भनिहाल्नुभयो होइन, पर्ख पर्ख मायालुबाटै मलाई चिन्नु भएको होइन, नसुनाएसम्म त मलाई जेलै हाल्नुहुन्छ होला पक्कै। थोरै गुनगुनाउन चाहन्छु म। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, ए माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। Thank you.
वाह, कति मिठो गीत, आफूलाई कति मिठो लाग्छ यो गीत चाहिँ। अब सब यति धेरै गीत, जब यो गीत आएको थियो नि त्यतिखेर त यति धेरैजनाले सुन्नुभएको थियो होला होइन, जहाँ पनि बाहिर जाऊ पर्ख पर्ख मायालु, घरमा आऊ पर्ख पर्ख मायालु, हर ठाउँमा थियो क्या। सो आफूलाई चाहिँ यो गीत सुन्दा कस्तो लाग्छ?
डेफिनेटली होइन, एउटा लोकगीत पनि गाएको छु मैले भन्ने पनि भयो, एउटा फर्स्ट टाइम लोकगीत गाएको मैले फिल्ममा होइन, जुन यति धेरै पपुलर छ यो सङ होइन। बच्चादेखि बुढा बुवा आमाहरूले पनि यो गीतलाई रुचाउनुहुन्छ। म जहाँ पनि कार्यक्रममा जाने गर्छु, देशदेखि विदेशसम्म होइन, हरेक ठाउँमा मैले 8-10 चोटिसम्म वान्स मोरमा यो गीत गाउनुपर्छ कार्यक्रममा होइन। सबै अडियन्सले मसँगै गाइदिनुहुन्छ हरेक शब्द होइन, त्यति पपुलर छ, उहाँहरूलाई त्यति मनपर्छ यो गीत होइन। खुसी अभियसली लाग्छ नि होइन, आफ्नो सिर्जना यति चर्चित हुँदा, यति राम्रो रेस्पोन्स पाउँदाखेरि होइन। यो गीत गाएको कृष्ण काफ्ले भनेर पछाडिको छुट्टै माया हुन्छ अझै होइन। उहाँहरूले मलाई हरेक ठाउँमा दिने साथ, सहयोग, माया होइन, यो गीतले गर्दा नै अझ बढी मैले पाएको छु होइन। अभियसली खुसी सबैलाई मिल्छ, मलाई पनि मिल्छ।
अलिकति गीतको कुराकानी गरौँ न है। हुन त हामी गीतको नै कुराकानी गरिरहेछौँ, फेरि कस्तो गीत भनेर नसोच्नु होला होइन, गीतको कुराकानी गरौँ। सो बाल्यकालदेखि नै तपाईँलाई गीत गाउन इन्ट्रेस्ट थियो कि यो पछि आएर चाहिँ गीतमा इन्ट्रेस्ट जाग्यो? हुन त अचेल अलिकति त्यो शानले भनौँ या केले भनौँ होइन, अलिक गीत गाउने रहर चलि नै रहेको छ। सो तपाईँमा के थियो त्यस्तो?
मैले स्कुल लेभलदेखि नै करिब 7-8 कक्षामा पढ्दाखेरिदेखि गाउन सुरुवात गरेको मैले होइन। त्यति सानै हुँदादेखि त होइन, गीतको नसा होइन ममा होइन, त्यही 6, 7, 8 को हाराहारीमा हो होइन। त्यहाँदेखि मेरो मनमा चाहिँ गीत सङ्गीतले मलाई प्रभाव पारेको चाहिँ मैले सुन्न थालेको, गुनगुनाउन थालेको होइन। त्यस पछाडि मलाई मनपर्ने गीतहरू सुनिसके पछाडि मैले त्यो गीतलाई प्र्याक्टिस गर्न थालेको, जस्ताको त्यस्तै हुबहु म पनि गाएर देखाउँछु भनेर एउटा हुन्छ नि जुनुन आउँछ नि आफूमा, मैले पनि गाउन सक्छु भनेर एउटा स्कुलमा हुने कार्यक्रममा, रेडियोको कुनै प्रतियोगिताहरूमा होइन, अनि महोत्सवहरूमा, आइडलहरूमा भाग लिन थालेँ, गाउन थालेँ होइन। त्यस पछाडि म जब बाहिर निस्किएर गाउन थालेँ, त्यस पछाडि धेरैजनाको साथीभाइ सर्कल, अब शिक्षकहरूको होइन, आफन्तजनहरूको राम्रो हौसला प्रेरणा पाएँ मैले सुरुमै। अनि त्यस पछाडि झन् मलाई इनर्जी बढ्दै गयो, अझै मैले त फुरुङ्ग हुन्छ नि सबैको तारिफ पाए पछाडि होइन, अरू पनि गीतहरू गाउँछु म, अझै खतरा गाएर देखाउँछु, अझै तारिफ पाउँछु भन्ने एउटा त्यो मनमा पनि लाग्यो होइन। सायद त्यही प्रेरणाले गर्दाखेरि नै अझ ऊर्जा मिल्यो मलाई यही क्षेत्रमा निरन्तर लाग्नको लागि।
ओके, कति धेरैजना हुनुहुन्छ होला होइन यो अब म्युजिक इन्डस्ट्रीमा आउन चाहनेहरू र एकदमै मिठो स्वर भएका मान्छेहरू पनि सायद यो पाउनु भएको छैन, यस अवसरहरू जुरिरहेको छैन होइन। सो उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यो फिल्डमा आउनुको लागि निकै नै धेरै सङ्घर्ष गर्नुपर्छ या सोझै अलिअलि भए पनि हुन्छ?
अब एकदमै जुन बेला कृष्ण काफ्ले लागेको त्यो बेला केही सहज पनि थियो होइन। करिब 2065 सालदेखि मेरो पहिलो रेकर्ड सङ्ग चाहिँ 2065 सालमा रेकर्ड गरेँ मैले होइन। करिब एक दशक हुँदैछ, चलिरहेछ, बढी नै छ होइन। त्योभन्दा पहिला पनि अप एन्ड डाउन गर्थेँ, तितो सत्यमा खेल्थेँ त्योभन्दा पहिला पनि, काठमाडौँ जमेर बस्नुभन्दा पहिला होइन। धेरै कुराहरू छ अनि धेरै सङ्घर्ष पनि यो एक दशकको बिचमा सङ्घर्ष पनि आजसम्म यही क्षेत्रमा एक दशकसम्म सङ्गीतको क्षेत्रमै कन्टिन्यू बस्न सकेको छु होइन। सायद त्यो बाहिरको मान्छेहरूलाई काठमाडौँको दुःख थाहा नहुन सक्छ होइन। यहाँ आएर बस्न टिक्न नै गाह्रो छ आफैमा, सिक्न पनि अब एक्स्ट्रा खर्च हो होइन। अनि आफू जब आफू पाल्न पनि टिक्न पनि गाह्रो छ यहाँनिर भने पछाडि अरू स्ट्रगल गर्नु त धेरै परको कुरा हो, खर्चिलो छ होइन। भने जस्तो जब पाइँदैन, ठाउँ पाइँदैन, बस्न पाइँदैन, अनि आफूले जे सोचेर आएको त्यो भन्ने बित्तिकै हुँदैन पनि। यहाँ आए पछाडि त भोग्नै पर्छ, लाग्नै पर्छ होइन। अनि यति बेला त झन् टफ कम्पिटिसन छ। अब त्यति बेला सीमित कलाकारहरू हुनुहुन्थ्यो जुन खतरा भनेर हेर्दाखेरि एक दुईजना भेटिन्थ्यो, अहिले त जो हेऱ्यो त्यही खतरा छ, सबै सिकेर आएको देखिन्छ होइन। सो मेहनत गर्नुपर्छ भनेर भन्न चाहन्छु म होइन। मैले पनि आएदेखि लगत्तै सिकिरहेको हो, अझै पनि सिकिरहेको छु होइन। विभिन्न सिकेर मात्रै पनि हुँदैन, आफू एक्टिभ पनि हुन सक्नु पऱ्यो, लिङ्क बनाउन सक्नु पऱ्यो होइन। आफ्नो व्यवहार पनि अरूलाई मन पर्न पऱ्यो होइन। एउटा लिङ्कले पनि काम पाइन्छ, सबै कुरा चाहिन्छ कि यहाँनिर। लिङ्कले मात्रै एउटा चिनेको मान्छेले मात्रै अवसर दिएर पनि हुँदैन, त्यसले दिएको अवसरलाई निभाउन सक्ने क्यापेसिटी छ कि छैन त्यो त बनाउनु पऱ्यो नि आफूमा होइन। साधना गर्नु पऱ्यो, निरन्तर हरेक प्याटर्नको गीतहरू गाउन सक्ने एउटा क्यापेसिटी बनाएर आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। सकभर अरूभन्दा फरक, अझै अरूको कपी नगर्दा बेस्ट होइन। अरू जसले पनि हामीले पनि नयाँ चिज फरक चिजलाई हामीले मन पराउँछौँ, फलो गर्छौँ होइन। त्यही चिज नयाँ फरकपन लिएर कोही आउँछ भने इन्डस्ट्रीले पनि उसलाई चाँडो पताउँछ, चाँडै तान्छ, चाँडै अवसर दिन्छ होइन। त्यसरी पनि एउटा चर्चामा आइन्छ, यही क्षेत्रमा जम्न सकिन्छ, गीतहरू हिट हिट गीतहरू गाउन सकिन्छ जस्तो मलाई लाग्छ है।
ओके, नेपाली म्युजिक इन्डस्ट्रीमा आउनु छ भने अवश्य पनि हाम्रो कृष्ण सरको कुरालाई चाहिँ फलो गर्न सक्नुहुन्छ तपाईँहरूले र उहाँले धेरै कुरा सिकाइसक्नु भएको छ। सधैँ इन्टरटेनमेन्ट गरेर मात्रै साध्य हुँदैन, कहिलेकाहीँ ज्ञानगुणका कुराहरू पनि लिन सिक्नुपर्छ। जस्तो आज हामीलाई कृष्णजीले निकै नै मिठो कुरा सुनाउनु भयो अनि मलाई पनि एकदमै मनले छोयो। सो मलाई विश्वास छ तपाईँहरूको पनि मनलाई चाहिँ टच गर्यो होला यी कुराहरूले। निकै नै मिठो कुरा गर्नुहुन्छ उहाँले। फेरि पनि एउटा गीत सुनाउ होला तपाईँको है। सो अहिले भर्खर रेकर्ड गर्दै हुनुहुन्थ्यो, हामीलाई त्यो गीत सुनाउनु मिल्छ?
यो भर्खरै अब गरेको सङ होइन, यसलाई सुनाउन अलि मिल्दैन, अलि मिल्दैन, किनभने यो भर्खर अब किनभने कपी सपी हुने डर हुन्छ होइन।
अलि मिल्दैन।
किनभने एउटा राम्रो ब्यानरमा आउँदैछ, मेबी फिल्ममा जाने गीत हो यो होइन। फिल्मको गीतहरू यत्तिकै सुनाइदिन पनि मिल्दैन, काम भइरहेछ होइन। तपाईँले त सुनिहाल्नुभयो गीत कस्तो छ, बरु तपाईँले भनिदिनु होइन। त्यो
गीत निकै राम्रो छ, चर्चा धेरै नगरौँ। अब गीत नसुनाउने भएपछि किन गीतको धेरै चर्चा गर्नु, गीत आइसकेपछि मात्रै चर्चा गर्ने।
त्यो त्यो सरप्राइज नै भयो। जहिले आउँछ होइन, त्यो स्पेसली तपाईँकै मार्फतबाट फेरि इन्टरभ्यू दिएर होइन, ए गीत थियो भनेर फेरि सुनाउला नि त।
हुन्छ हुन्छ, ओके, उहाँले बाचा गर्नुभएको छ, यो इन्टरभ्यू हेर्नुहोस् अनि कमेन्ट पनि गर्नु होला उहाँलाई पर्सनल्ली, प्लस हाम्रो च्यानलमा त छँदै नै छ।
यो बाचालाई त्यहाँ पुरा गरौँला हुँदैन।
नै अर्को कुनै गीत सुनाउन मिल्छ होला नि हामीलाई, होइन र?
ओके, धेरैजनाले मन पराउनु भएको छक्का पन्जाबाट होइन, देख न चम्पा सुन न चम्पा भन्ने गीत पनि थियो, जस गीतबाट अवार्डेड पनि भएँ थुप्रै अवार्डहरूमा होइन। दिपाश्री निरौलाले साथ दिनुभएको थियो मलाई यस गीतमा। सो धेरैजनाले सुन्नुभएको गीत हो होइन, मन पराउनु भएको पनि हो होइन।
मैले पनि सुने गीत हो।
एउटा फरक प्याटर्नको छ, यही गीत सुनाउँछु थोरै। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चालचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र।
वाउ, मैले उहाँले गाउँदा नै कति गाह्रो भयो होला त्यो जस्तो महसुस भइरहेको छ कि अहिले चाहिँ। सो प्लिज, कतिको गाह्रो भएको थियो गीत गाउँदा फर्स्ट टाइम?
यस्तो हुन्छ, गीत गाउन साँच्चै नै गाह्रो छ होइन, किनभने सुन्नेहरूलाई यत्तिकै बाथरुममा गुनगुनाउनेहरूलाई गीत गाउन सजिलो छ होइन।
गाह्रो छ नि, सुन्नेहरूलाई पो सजिलो।
एउटा तालमा, सुरमा, एउटा फिलमा त्यो शब्दलाई प्रोनाउन्सिएसनलाई एकदम क्लियरिटी दिएर गाउनलाई गाह्रो छ होइन।
हजुर,
त्यहीमाथि यो त फेरि म पनि एउटा भाषा नबोलेको, हाम्रा तम्रा सुरुमा अझ गाह्रो भएको थियो, अहिले त गाउँदै जाँदाखेरि सजिलो पनि भयो होइन।
कसरी यो आयो हाम्रा तम्रा गर्ने विचार?
खासमा यो गीत अलरेडी यस्तै यही भाषामा हल्का फ्युजन गरेर बनाउने भनेर नै लेखिएको थियो। हाम्रो चलचित्र पत्रकारको सङ्घको निवर्तमान अध्यक्ष शान्तिप्रिय दाइले लेख्नु भएको गीत होइन। अनि अलरेडी यही फर्मेटमा नै यही भाषामै लेखिएको थियो। अनफर्चुनेटली पछि छक्का पन्जा फिल्मको स्टोरी नै यही सुदूरपश्चिमबाट एउटा रिलेटेड स्टोरी रहेछ होइन। अनि त्यो स्टोरीमा उहाँहरूलाई अब दिपक दाईलाई, दिपा दिदीलाई मैले बोलाएर सुनाउँदाखेरि उहाँहरूले भन्छ नि लाइक ढुङ्गा खोज्दा देउता भेटे जस्तै होइन, धेरै गीतहरू खोजिराख्नु भएको थियो उहाँहरूले, त्यो स्टोरीलाई म्याच अलि भएको थिएन होइन। यो गीत सुनाउने बित्तिकै उहाँहरू एकदमै खुसी हुनुभयो। त्यसरी यो गीत छक्का पन्जामा रहन सफल भयो होइन। यसरी बनाइएको गीत यो।
यसरी बनाइयो होइन। सो अब भन्नुभयो तम्रा हाम्रा भन्ने कुरा चाहिँ मलाई थिएन, थाहा थिएन भन्ने कुराहरू गर्नुभयो होइन। सो तम्रा हाम्रा भन्दाखेरि कस्तो लाग्यो अब तपाईँको हाम्रो भन्ने बानी बसेको होइन?
होइन, यस्तो हुन्छ, म अब गीत गाउने मान्छेले कुनै पनि भाषाको गीत गाउन सक्छ होइन। त्यो भाषासँग नपरेको मान्छेलाई मात्रै अझ बढी गाह्रो लाग्न सक्छ होइन। म त त्यो भाषासँग परिसकेँ नि त, यसको कुनै स्टोरीमा कुनै न कुनै अर्थ लाग्दो रहेछ भने त क्लियर भएर गीत ओके भयो नि होइन। भने पछाडि मैले बुझ्ने र मैले बोल्ने मात्रै भाषा होइन नि त, यस संसारमा त धेरै थरीका भाषाहरू छन् होइन। सो मैले मेलोडीमा एउटा फिललाई र फिलिङ्सलाई र मेलोडीलाई बुझेँ भने पनि काफी छ गाउनलाई। एउटा गाउने मान्छेले, सिकेको मान्छेले गाउन सक्छ, त्यो गाह्रो खासै गाह्रो पनि होइन। तर सुरुमा आफूले नबोलेको शब्द भएको कारणले उच्चारण गर्दाखेरि चाहिँ म रङ हो कि राइट हो भन्ने नै एउटा आफूले आफूलाई नै डिसिजन पाउन अलिकति गाह्रो हुन्छ सुरुमा होइन। त्यति मात्रै कन्फ्युजन हुन्छ जस्तो लाग्छ मलाई।
ओके, अब अलिकति रमाइलो कुराकानी पनि गरौँ, त्यसपछि अलिक बोर लाग्यो हो?
होइन, हामी किन अहिले रुने कुराकानी गरेको थियौँ?
रुने होइन, तपाईँको अहिले सिरियस कुराकानी एकदमै होइन। अब ज्ञान गुणका कुराहरू भएको थियो क्या अघि चाहिँ होइन, तपाईँबाट मैले धेरै कुरा सिकिसकेको छु।
ओके, अब यसो फाल्तु कुरा गरौँ नि त।
फाल्तु होइन, काम लाग्ने नै कुरा हो नि त यो। कतिपय हाम्रो होइन हजुर दर्शक श्रोताहरूलाई विचार कस्तो जिज्ञासा हुन्छ नि त,
उहाँहरूलाई मनपर्ने कुरा गर्ने अब कस्तो कुराहरूलाई?
अब उहाँहरूलाई मनपर्ने, अघि मेरो मनपर्ने कुरा भएको थियो होइन, अब उहाँहरूलाई मनपर्ने कुराकानी।
ओके, त्यत्रो सोधेको एकजनालाई मात्रै मनपर्ने कुरा सोधे है, मान्छे सेल्फिसै हो जस्तो लाग्छ मलाई।
म चाहिँ सेल्फिस होइन, अब मेरो मनपर्ने मेरो क्वेसन के हो त्यो चाहिँ एन्सर दिनुभयो। अब उहाँहरूको पनि त मैले मर्म बुझ्नु पऱ्यो नि त, सो त्यही भएर उहाँहरूको मर्म बुझ्दैछु।
ठिक छ, ओके जाउँ।
त्यो तपाईँको बिहे भइसकेको छ?
भइसकेको छ, म म्यारिड हो, छोराछोरी एउटा पनि छैनन्।
कतिवटा छोराछोरी हुनुहुन्छ? हुनुहुन्छ होला।
छैन
कतिवटा बिहे भयो?
सायद। यस्तो नि क्वेसन हुन्छ भने कतिवटा बिहे हो अरे? अब एउटै हो, थपिया छैन। सायद गर्नु पर्दो रहेछ जस्तो लागिरहेको छ सोधेर। अब थप्नु पर्ला, त्यसपछि नेक्स्ट टाइम चाहिँ म गनेर बताउँछु ल।
उहाँले गर्नुहुन्छ नि नेक्स्ट टाइम। घरमा बुढीले बेन्ड बजाउलिन् भन्ने थाहा छैन?
अनि थाहा रहेछ त किन सोधे फेरि कतिवटा भनेर? यो सोध्नु नै गलत हो नि त, त्यो गलत होइन।
सोध्नु नै गलत, सोध्नु त मैले पाउँछु नि
घरमा ठ्याक्कै क्वेसन मिसेस वाइफ एउटै हुन्छ जसको पनि नर्मल्ली एउटा होइन नियमअनुसार। तपाईँले सिधै कतिवटा बुढी छ भने पछाडि त त्यो कन्फ्युजन भयो नि त अलिकति।
होइन, अर्को फेरि गर्ने भएपछि अब
होइन, अहिले एउटै छ, पछि थपेर बताउँला।
थपेर बताउने
थप्नु पर्दो रहेछ भन्ने मैले भर्खर थाहा पाइरहेको छु। धेरै पनि हुँदो रहेछ मान्छेको होइन। ओके,
अन्त धेरै हुन्छ नि त। अझ
त्यतातिर सोचेकै थिइनँ, अब चाहिँ बल्ल मलाई चाहिँ छोयो त्यो कुराले के।
भयो भयो, यो विषयमा मलाई कुरा गर्नु छैन, मेरोमा कमेन्ट आयो भने
ओके,
यो सृजनाले फेरि कृष्ण सरलाई अर्कै बिहे गराउन आँटी भन्ने कुराहरू आयो।
होइन, मलाई चाहिँ बाई the way अर्को बिहे गर्नुपर्छ भनेर सिकाएको चाहिँ सृजनाले हो है। फेरि म एउटै बिहे गरेर बसिरहेको थिएँ, कतिवटा बुढी छ अरे, अब किन रे फेरि? अब यसको जवाब म बिहे गरेर दिनु पर्यो।
अनि
काट्ने होइन फेरि यो लगाएर।
के काट्ने भन्न खोज्नुभयो त्यो त हामी आफै बुझ्छौँ। उहाँ मलाई पनि थाहा छैन उहाँले के काट्ने, के को आज बर्थडे हो।
होइन, मेरो खासमा बर्थडे अस्ति थियो,
अस्ति भने कहिले?
मलाई केही थाहा रहन्छ। अब इन्टरभ्यू लिन चाहिँ आइसके मान्छेलाई मैले के भन्नु,
अस्ति भने बर्थडे कहिले के थाहा? अब कलाकारहरूको बर्थडे जुन दिन पनि परिरहेको हुन्छ,
अस्ति भने मेरो 2 अक्टोबरमा बर्थडे थियो। किन कलाकारहरूको बर्थडे जुन दिन पनि परिरहेको हुन्छ
जुन दिन परिरहेको हुन्छ, जहिलेदेखि बर्थडे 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 मनाइरहेको हुन्छ। अब यस्तो हो नि त, मुभीहरूमा पनि बर्थडे परिरहेको हुन्छ, सो बर्थडे मनाइराख्नु भएको हुन्छ होइन। अनि कन्फ्युज हुन्छ कि फलानु कलाकारको चाहिँ
होइन, कसै न कसै टिममा कसै न कसैको बर्थडे हुनसक्छ नि त, त्यो टिम मिलेर सेलिब्रेसन गरेको हुनसक्छ। सृजनाजीले चाहिँ राम्रोसँग नहेरेको कारणले अलिकति कन्फ्युजन हो कि जस्तो मलाई लाग्छ।
कन्फ्युज भएको। केही छैन, म नेक्स्ट टाइम आउँदाखेरि उहाँको कतिवटा बच्चा बच्ची भए, सो कतिवटा श्रीमती छन्, अनि त्यसपछि मलाई लेखेर अनि म्यासेज गर्नु होला है त।
म लेखेर राख्छु अब, ठिक छ।
रेडी? गीत सुनौँ न एउटा फेरि पनि, निकै मिठो आवाज छ उहाँको, मैले फुर्काएको होइन उहाँलाई, र उहाँलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामी सबैजनालाई थाहा छ उहाँको कति मिठो आवाज छ भनेर मैले भनिरहनु पर्दैन। निकै नै मिठा गीतहरू पनि गाइसक्नु भएको छ उहाँले। अघि भर्खरै मात्र गीत गाउनुभयो, सुनाउनु भनेको सुनाउनै मान्नु भएको छैन।
होइन, त्यो मौसम भएर।
नेक्स्ट टाइम उहाँले सुनाउनुहुन्छ, हामी आशा गरौँ सुन्नेछौँ हामी नेक्स्ट टाइम। सो अहिलेको लागि अर्को गीत
ओके, किस्मत 2 चलचित्रबाट दिलमा राखे दिलमा फिट तिम्रो पिक्चर हिट भन्ने यो पनि डान्सिङ ट्र्याक एकदमै मन पराउनु भएको थियो सबैजनाले होइन। एउटा नाच्ने गीत पनि हो, म गाउँछु, हेर्ने नाच्दा हुन्छ, मै समातेर गाउँ।
म नाच्छु
ओके, म मजाक नगरिकन गाउन चाहन्छु ल,
नै, मजाक गरेरै गाउनु न।
होइन नत्र गाउन सक्दिनँ मजाक गरेँ भने फेरि।
ओके,
आँखामा राखे दिलमै राखे है, हो आँखामा राखे आँखै कि नानी बन्यौ तिमी, यो दिलमा राखे दिल कि रानी बन्यौ तिमी, तिमीले छोरा त बढ्यो, तिमीले छोरा त बढ्यो मेरो मुटुको बिट, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट। गाउँदाखेरि नाच्छन् के हेरे हेरे गरेर त अनि
तपाईँ यसरी गाइराख्नु भएको छ कि पुरा फिलमा बगेर, कि फिलमा बगेर,
होइन, कुनै चिज गर्नु छ भने फिल्ममा बगेरै गर्दा राम्रो हुन्छ होइन।
त्यही भएर म हेरे हेरै भएँ।
जब मैले गीत गाउँदैछु भने पछाडि म आफैले त्यसमा इन्जोय गरेँ भने मात्रै त्यो अरूलाई इन्जोय लाग्छ क्या होइन। म आफै त्यो मन नलाई नलाई बिगारी बिगारी आफैले गाउन मन नलाई नलाई गाएँ भने त सायद त्यो सुन्ने मान्छेलाई पनि राम्रो लाग्दैन जस्तो लाग्छ मलाई होइन। सो मैले फेरि मेरो आवाज फेरि अलिक ओपन छ होइन, जे छ दिल खोलेर छ होइन, ओपन नै गाउन रुचाउँछु अलि।
ओके,
गीत पनि फेरि यो हाई रेन्जमा पनि छ होइन।
उहाँका धेरै कुरा सुन्न नत्र धेरै ज्ञान गुण लिन पाइन्छ, धेरै कुरा सुन्दिनँ म, किनकि म सानै छु। मैले अहिले धेरै त्यो के भन्छ ज्ञानको कुराहरू लिन म चाहन्न धेरै।
उता भन्दाखेरि मात्रै म सानै छु, कुरा चाहिँ मसँग टक्कर लिएर ठुल्ठुला गर्ने यो भएन है, अलि मिलेन।
म सानै छु, उहाँले जे भने पनि मेरो कुरा सुन्नु होला, मेरा मित्रहरू पनि हुनुहुन्छ, मेरो कुरा सुन्नु होला, उहाँ जे पनि बोल्नुहुन्छ। सो हामी अब चाहिँ धेरै कुरा गर्दिनँ म उहाँसँग, धेरै कुरा गऱ्यो भने धेरै सिकाउनुहुन्छ उहाँले, मलाई फेरि धेरै सिकाउनुहुन्छ। त्यति धेरै अहिले मेमोरी छैन मेरो उहाँका सबै ज्ञान गुणका कुराहरू लिनुको लागि।
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। सृजनालाई सोधेको कुरा राम्रै पनि छ होइन, कतिपय मलाई अड लागे मात्रै हो होइन, त्यस्तो नराम्रो भन्न खोजे होइन है।
मैले कुनै नराम्रो क्वेसन गरेँ त्यस्तो?
छैन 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 बिचरा राम्री सृजना, राम्री सृजनाले सोधेको सबै कुरा राम्रो छ
यो के गरे यस्तो?
होइन। साँच्चै त्यो अब लेडिजलाई के मन दुखाउनु होइन बेकारमा।
प्लिज नराम्रो क्वेसन छ भने भन्नुहोस्, म नेक्स्ट टाइमबाट।
होइन छैन, होइन म फेरि मनमा राख्दिनँ, फेरि अघि नै भनिसकेँ होइन। यो कस्तो क्वेसन हो, बिहा अब हुन्छ नि बुढी कतिवटा छ टाइपको आइसक्यो, मैले भनि नै सकेँ, त्यो सकिसक्यो। त्यो
मैले अघि नै भनेको थिएँ इन्टरटेनमेन्ट, हामी इन्टरटेनमेन्ट गरिरहेको छौँ भनेर होइन, म सिरियस कुरा सुरुमै गरिसकेको थिएँ।
बरु चुट्किलाहरू अझ अझ हाँस्ने कुराहरू ल्यायो भने बरु हेर्ने मान्छेलाई नै अझ अझ मन मलाई चुट्किला आउँदैन, फेरि आउँदैन, साँच्चै अनेस्टली आउँदैन।
सो प्लिज चुटकुला सुनाइदिनु न एउटा अनि
त्यतातिर अलि अलि ट्यालेन्ट छैन म।
ट्यालेन्ट
गीत गा भन्यो भने गाउँछु बरु सजिलो छ होइन, नाच्न खासै आउँदैन, त्यो कहिलेकाहीँ कोसिस चाहिँ गर्छु, नगर्ने होइन होइन।
नाच्न
तर त्यस्तो नाच्नमा पनि पर्फेक्ट चाहिँ छैन म।
एउटा कुरा भनिदिनु न, मैले ठ्याक्कै बिर्सेछु, याद आइहाल्यो। जस्तो कि तितो सत्यमा भूमिका निभायो भनेर भन्नुहुन्थ्यो होइन, सो कस्तो भूमिका निभाउनु भएको थियो?
अब तितो सत्य भनेको एउटै स्टोरीमा प्ले हुने सिरियल होइन होइन, हप्तै पछि चेन्ज पनि हुन्छ होइन। अनि सो त्यो एउटा फनी क्यारेक्टर हुने सिरियल हो होइन। त्यसमा कहिले म पुलिस पनि बनेँ, कहिले चोर पनि बनेँ, कहिले गुन्डा बनेँ होइन, कहिले नेताहरूको पछि लाएर हिँड्यो, जे पनि भन्यो त्यहाँ। अब त्यो रोल कथाले स्टोरीले जे माग्छ त्यो गर्नुपर्ने हुन्छ त्यो रोलमा होइन। कहिले देउसी भैलो आउँदाखेरि दिपक दाईलाई दिपा दिदीलाई थाहा थियो यसले गीत गाउँछ भन्ने होइन। लिड रोल मैले गर्थेँ, गीत पनि गाएर मैले भट्याउँथेँ, मैले नै गाउँथेँ होइन। त्यसरी पछि पछि राम्रो डायलग बोलेर पनि मैले राम्रो राम्रो रोलहरू गरेँ मैले।
तिहार नजिकै आएको छ, प्लिज प्लिज भट्टौँ न हामी पनि आज।
अब यस्तो हुन्छ, त्यो स्टोरीमा यो भट्टाउनु पर्छ भनेर दिएको कुरालाई भट्टाएको मैले होइन।
तिहार आइरहेको छ, हामी स्पेसल तिहार स्पेसलमा छौँ नानी।
होइन, त्योभन्दा पनि ठ्याक्कै म फेरि आफूमा जे कन्फिडेन्स छैन, जे सिकेको छैन त्यो कुरालाई हातै हाल्दिनँ फेरि।
आहै भन भन भाइ हो, यही त होला नि होइन?
देउसिरे भन्न चाहिँ आउँछ फेरि,
ल ल देउसी रे। आहै भन भन भाइ हो, आहै राम्ररी भन।
देउसिरे देउसिरे
अरू के हो मलाई आउँदैन। अनि के के भन्छ नि पाखामाथि के तपाईँलाई आउँदैन?
त्यो अब याद गर्नै पर्छ ठ्याक्कै होइन।
याद गर्नै पर्छ।
खासमा अहिले यही प्रिपेयर गरेर आइएन नि त, हामी तिहार पनि आइसकेका पनि होइन होइन। तिहार आइसकेको भए अरूले भनेको सुनेर पनि भनिन्थ्यो होला होइन। खासै त्यो याद भएन मलाई।
ओके हस्, thank you so much. तपाईँले हामीलाई यति निकै नै मिठो टाइम दिनुभयो, रमाइलो टाइम दिनुभयो, मिठो टाइम दिनुभयो होइन, अनि हामीसँग रमाइलो कुराकानी गरिदिनु भयो, स्पेसल मसँग मिठो आवाजमा कुराकानी, अनि तपाईँको त्यो मिठो आवाजमा गीत पनि सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र भर्खरै मात्र जुन गीत गाउनुभएको छ, हर गीत जसरी तपाईँले गुनगुनाएका गीतहरू हिट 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 हुँदै गएका छन् र यो गीत पनि निकै नै हिट होस्, मेरो अग्रिम शुभकामना छ। Thank you so much.
Specially thank you so much. सिर्जनाको कुरा सुनेर म पनि फिदा भएँ होइन। सबैजना हेर्ने, सैघाली खबर हेर्नुहुने सबैजना फिदा हुनुहुन्छ मलाई लाग्छ। ट्यालेन्टेड पर्सन होइन। जे होस् छोटो मिठो राम्रो भलाकुसारी गर्ने अवसर जुर्यो होइन। Thank you so much Srijana लगायत सम्पूर्ण सैघाली खबर.com होइन, सम्पूर्ण परिवारलाई, इन्टायर टिमलाई नै, र सैघाली खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई कृष्ण काफ्लेको तर्फबाट नमस्ते।
Thank you.